नमस्ते सबजनालाई। आज खानाको मेनुमा ढेँडो, लोकल कुखुराको मासु देखिसक्नुभयो होला। आज चाहिँ मेरो घरमा दाइ आउँदै हुनुहुन्छ ढेँडो खानाको लागि। ढेँडो चाहिँ एकदम बेस्ट हो। यो चाहिँ लोकल कुखुराको मासु पाक्दैछ हैन। मेरो मामाको छोरा हो, ठुलो मामाको छोरा, तर हाम्रो चाहिँ सोल्टी भए पनि दाइ समान नै हो। सानो थियो हामी त, मलाई त्यति याद पनि छैन म कत्रो थियो हैन। दायाहरू चाहिँ ठुल्ठुलो हुनुहुन्थ्यो। गुन्द्रुकको सुपको लागि गुन्द्रुक भिजाइसक्यो, धनियाँ, साग अनि यता मसला भन्नाले लसुन अदुवा सबै पिसेर रेडी भइसक्यो। यता मासु पनि रातो भइसक्यो। खाना मासु बनाउँदाखेरि चाहिँ सकेसम्म मजाले फ्राई गर्यो भने चाहिँ टेस्ट नै बेग्लै हुन्छ के साथी हो। अनि ढेँडोको लागि लोकल कुखुराको मासु चाहिँ एकदम मिठो हुन्छ। हुन त भोक मिठो कि भोजन मिठो भन्छ, आत्माले मागेन भने त जस्तो मिठो चिज दिए पनि मिठो त हुँदैन। सबभन्दा ठुलो कुरा भोक लाग्नु पर्यो, आत्माले माग्नु पर्यो हैन। मलाई चाहिँ जस्तो पनि मिठो लाग्छ, तर दाइलाई चाहिँ लोकल कुखुराको मासुसँग ढेँडो खानु मन छ बहिनी भनेको थियो। उहाँ चाहिँ पोर्चुगलमा बस्नुहुन्छ। मासु रातो भइसकेपछि बेसार हैन, बेसार चाहिँ यो गाउँबाट ल्याएको बेसार हो, मजाले लाग्छ। मसला राख्ने, अनि मसला चाहिँ म आफैले चाहिँ किनेर के के मिसाउनु पर्ने हो सबै मिसाएर आफै पिसेर ल्याउँछु। नुन राख्ने, अनि नुन पनि एड गरिसकेपछि मजाले यसलाई चलाउने। धुलो खोर्सानी चाहिँ मैले धेरै राखेन कि सुपको लागि प्राय युज गर्दिनँ म, गर्नै पर्ने चिजमा मात्रै गर्छु हैन। थोरै गरेको आज चाहिँ धेरै पिरो नहोस् भनेर। अनि टमाटर पनि एड गरिसकेपछि मजाले फ्राई गर्ने, अनि टमाटर लतक्क नहुन्जेल मजाले छोपिदिने चलाएर, अनि छोपुन्जेल अरू काम पनि गर्ने कि हामी केटी मान्छे एउटा बुहारी भइसकेपछि एउटै हातले कति काम भ्याउनु पर्छ नि त हैन। अब यही तरकारी चलाएर बस्ने, योलाई मात्रै हेरेर बस्यो भने त कामै भ्याउँदैन के। अनि त्यही कारणले गर्दा अब योलाई छोपेर राखिदिने। यता धनियाँ रेडी भइसक्यो गुन्द्रुकको लागि, प्याज रेडी भइसक्यो। यता तरकारी पनि सुप राखेर पनि पाकिसक्यो। ल साथी हो, यति मिठो बास्ना आएको छ कि कुरा नगरौँ। सायद मोबाइलबाट हजुरहरूलाई यसो सुँगाउन पाएको भए, यसरी ढेँडो खुवाउन पाएको भए मेरो टिकटकको जति पनि साथी हुनुहुन्छ सबैजनालाई खुवाउँथ्यो कि के गर्नु होइन। मन छ धन छैन कि साथी हो, ठिकै छ केही छैन। भाग्य चानसले साथ भेट्यो भने कुनै दिन एक छाक खाना त खुवाइहाल्छु नि। कतिजना मलाई माया गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई होइन। गुन्द्रुक यो चाहिँ गाउँबाट ल्याएको रायो सागको गुन्द्रुक, भटमास, हामी चाहिँ भट्ट भन्छ तर भटमास भन्ने रहेछ है, त्यही भएर अचार पनि अलरेडी भइसक्यो। यो चाहिँ गुन्द्रुकको लागि। गुन्द्रुकको सुप पनि खाने भनेको थियो बिचरा, के के खाने के के खाने है, उनीहरू विदेशमा बसेको हुन्छ, अब नेपाली टेस्ट सबै लिने भन्छ है। अनि किन नि दाइ त्यहाँ चाहिँ पाउँछ, सबै आइटम पाउँछ, तर नेपालको जस्तो स्वाद चाहिँ हुँदैन। हेर्दा त्यस्तो भए पनि नेपाल भनेको त नेपालै हो नि भन्छ कि। मैले गुन्द्रुक बनाउनलाई पहिला तेल पाकिसकेपछि त्यसमा भटमास राख्ने, भटमास पाकेपछि त्यसमा काटेर राखेको प्याज खोर्सानीलाई एड गर्ने, अनि लसुन अदुवा नुन मैले पिसेर राखेको थियो यसलाई पनि यसमा एड गर्ने। अनि प्याज रातो रातो हुन्छ, प्याज रातो भइसकेपछि अनि भिजाएर राखेको गुन्द्रुकलाई यसमा राख्ने। प्याज रातो नहुन्जेल मैले चाहिँ यता अरू काम पनि भ्याउँदैछ। यो चाहिँ मकैको पिठो हो। गुन्द्रुकमा मकैको पिठो थोरै राख्दा सुप चाहिँ अलि बाक्लो मिठो हुन्छ क्या साथी हो। लगभग प्याज पनि पाकिसक्यो। अब यसमा बेसार एड गर्ने, अनि मसला है, मसला राख्ने। अनि मसला राखिसकेपछि मैले नुन चाहिँ अघि नै राखिसकेको छ क्या त्यो मसला के अरे उस पिस्दा। अनि थोरै धुलो खोर्सानी एड गर्ने। मेरो बहिनीको चाहिँ एकदम इच्छा थियो कि मकैको ढेँडोसँग गुन्द्रुक खाने भनेर। यसमा टमाटर राखेर मजाले फ्राई गर्ने हैन। टमाटर हल्का गल्छ, टमाटर गलिसकेपछि अघि भिजाएर राखेको गुन्द्रुकलाई पखालेर मैले राखिसकेको छ, पानी फालेर हैन। टमाटर गलिसक्यो। अब यसलाई मजाले चलाउने, मजाले चलाइसकेपछि अघि भिजाएर राखेको गुन्द्रुकलाई यसमा एड गरिदिने ल साथी हो। यस्तो हो, मलाई त अल्छी लाग्दैन कि साथी हो, घरमा पाहुना आउने भनेपछि म चाहिँ एकदम खुसी हुन्छ कि के गर्नु है।
अब यसलाई गुन्द्रुक यसमै एड गरिदिने अनि मजाले फ्राई गर्ने हैन। मलाई चाहिँ एउटै तरकारीबाट म त धेरै आइटम बनाइदिन्छु क्या साथी हो, अल्छी चाहिँ लाग्दैन है मलाई चाहिँ। घरमा कोही पाहुना आउँदा त क्या खुसी हुन्छ क्या मसँग, मलाई चाहिँ हैन। आफूसँग भए नि नभए नि उनीहरूलाई चाहिँ मिठो खुवाउनु पाएको भए हुन्थ्यो, आइटम आइटम पकाएर खुवाउनु पाए पनि हुन्थ्यो। बिचरा कहिले कहिले आउने हो, एक दिन खाएर खुसी भएर गए पनि हुन्थ्यो जस्तो लाग्छ कि। किन किन हुन त मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भन्छ, त्यो भएर पनि होला। अनि फ्राई गरेपछि यसमा मकैको पिठो राखेर मजाले चलाउने। अनि नुन चाहिँ धेरै चर्को चाहिँ नखानु ल साथी हो, म सकेसम्म धेरै भिडियोहरूमा भनिराखेको नै छ हैन। कसैले चर्को नुन खाने बानी हुन्छ नि त, सकेसम्म अलिक कम खाने बानी गर्नु हैन। यसमा तातो पानी राख्दा झन् राम्रो, आज मसँग तातो पानी थिएन त्यही भएर चिसो पानी नै राखेको। अब यसलाई छोपेर पनि लगभग गुन्द्रुक रेडी भइसक्यो ल। मेरो चाहिँ यो गुन्द्रुक अमिलो नै छ, कसैको अमिलो छैन भने साग पनि पाक्यो। मैले ढेँडोको लागि पिठो पनि राखिसक्यो। कसैले गुन्द्रुक अमिलो छैन भने चाहिँ थोरै चुक कागती राख्दा पनि हुन्छ। ढेँडो पनि अलरेडी पाकिसक्यो लगभग। मस्काउन चाहिँ धेरै टाइम लाग्छ कि, जति मस्कायो त्यति मिठो हुन्छ कि। अनि यता खाना पनि रेडी भइसक्यो ल साथी हो। उहाँ चाहिँ मेरो मामाको छोरा हो, मेरो ठुलो मामाको छोरा हो। उहाँले चाहिँ हेर्नु ढेँडो कस्तो मजाले खान्छ, हेर्नु न कत्रो। म त भिडियो बनाउँदै थियो एउटा दुइटा होइन, भिडियो बनाउन्जेल त ढेँडो त सिद्धाइसकेछन् के दाइले त होइन, कति छिटो कि उसलाई एकदम बिचरा कति खानु मन लागेको रहेछ कि। अनि मेरो आमा पनि सेम दाइ जस्तै हुनुहुन्छ कि, अनि फुपू हो नि त मेरो आमा चाहिँ फाने फाने भन्छ क्या। अनि आउँदा त ल ढेँडो सिद्धिसकेछन् के बिचरा। म पनि दङ्गै परेँ क्या बिचरा, कस्तो मजाले खानुहुन्छ क्या ढेँडो है बिचरा। अनि पोर्चुगलबाट उसलाई एकदम ढेँडो खानु मन लागेको अरे क्या मेरो भिडियो हेरेर। म सबैजनालाई त खुवाउँछ, अनि आफ्नो दाइलाई किन नखुवाउनु नि होइन। अनि खाना पनि थोरै खानुभयो, धेरै चाहिँ खानु भएन, मिठो लाग्यो अरे बिचरा। म पोर्चुगल जाँदा धेरै सम्झिन्छ भन्दै हुनुहुन्थ्यो। ल ल हाम्रो माया आफन्त त हो नि है साथी।